सबैमा नमस्कार। म ओम प्रवेश यादव। आज नेपालका सम्पूर्ण नवनिर्वाचित सांसदहरूले संविधान अनुसार आफ्नो शपथ ग्रहण गरेका छन् र यससँगै आफ्नो संवैधानिक जिम्मेवारी औपचारिक रूपमा सुरु भएको छ। शपथ ग्रहण समारोह सिंहदरबारस्थित संसद भवनको बहुउद्देशीय हलमा आयोजित भएको थियो, जसमा देशका सबै प्रदेश र जिल्लाबाट आएका सांसदहरूले सहभागी भएर ऐतिहासिक क्षणलाई सम्मान गरेका छन्। सबै सांसदहरूले संविधानमा उल्लेखित शपथ लिएर पदको जिम्मेवारी स्वीकार गरेका छन् भने सभामुखको अनुपस्थितिमा सर्वोच्च सांसद अरुण नारसिंह केसीले शपथ ग्रहण कार्य सम्पन्न गराएका थिए। यस अवसरमा 63 सांसदले मातृभाषामा शपथ लिए, जसले नेपालको बहुभाषिक तथा सांस्कृतिक विविधतालाई झल्काउँछ। सांसदहरूले परम्परागत पोसाक र सांस्कृतिक पहिरनमा सहभागी भएर आफ्नो क्षेत्रको प्रतिनिधित्व गरेका थिए। शपथ ग्रहण अघि सांसदहरूले सञ्चार माध्यमसँग कुरा गर्दै जनताको अपेक्षा पूरा गर्ने जिम्मेवारी बढेको महसुस भएको बताएका छन् र पारदर्शिता, जवाफदेही, निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। यस समारोहले नेपालको नयाँ विधानसभाको औपचारिक उद्घाटनको संकेत गरेको छ र शपथ लिएपछि सांसदहरूले कानुनी अधिकारसहित संसदको बैठकमा भाग लिन, कानुन निर्माण गर्न, छलफल गर्न र सरकारको निगरानी गर्न सक्ने भएका छन्।